नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी भोजपुरको यो षडानन्द नगरपालिका वार्ड नम्बर 10 मा आइसकेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेपालको एकदमै चर्चित भाइरल प्रकाश तामाङ दाईको घरमा चाहिँ अहिले हामी ठ्याक्कै आइरहेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ प्रकाश दाईको घर चाहिँ अहिले लगभग पुरै बनिसकेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। अब हस्तान्तरण गर्नु मात्रै बाँकी हो, सायद यो मङ्सिर अन्तिममा हस्तान्तरण गर्ने भनेर कृष्ण कुमार दाईले अस्तिको दिन मलाई युकेबाट भन्नुभएको थियो। उहाँ चाहिँ अहिले युके भिजिटमा जानुभएको छ, त्यही भएर यहाँनिर यो घर हस्तान्तरण गर्ने समय मिलेको छैन। तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ रोड हो, गाउँको शाखा रोड। यो रोड यहाँ पर अब झ्याउपोखरी बाटो चाहिँ हाइवे रोड भेट्छ। यो धरानसम्मै जाने रोड हो, भोजपुर पनि जान्छ यो रोड। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै सबै यो घरको चाहिँ काम बनिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। अनि प्रकाश दाईले अहिले सबै यो हुन्छ नि जङ्गल झाडीहरू फाँडेर पनि यस्तो दामी चिटिक्कै खेत बनाइसक्नु भएको छ। यो दाईले सबै यहाँनिर अहिले चाहिँ तोरी लगाउनु भएको रहेछ। यहाँ मासतिर त एकदमै तोरी राम्रो भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो घरमाथि पनि सबै दाईले यो झाडीहरू हुन्छ नि पुरा फाँडेर चाहिँ अहिले आफ्नो बारीलाई चाहिँ चिटिक्क बनाइसक्नु भएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो प्रकाश दाईको साथ चाहिँ अहिले छर्लङ्गै छुटिन्छ। आफ्नो जग्गा जति चाहिँ उहाँले टाकटुक हुन्छ नि जोरी फाँडीवरी बाली लगाइसक्नु भएको छ। यहाँ जो अब अर्को वर्षा चाहिँ दाईले पुरै यहाँ सुन्तला बगान लाउनु हुनेछ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर यो तलतिर शेरधन दाईले पनि अस्ति नै 5 रोपानी अनि एउटा ट्र्याक्टर अनि एक हल गोरु पनि दिनुभएको छ। यो चाहिँ मिडियामा किन नभनेको भनेर धेरैचोटि कमेन्ट आएपछि हामीले पनि भनिदिएको छौँ, तर अरू साथीहरूले पनि सायद नसुन्नु भएको होला हाम्रो यो साल्पा सिल्चुङ मिडिया। यो अरू जग्गा चाहिँ टाकटुक यो कृष्ण कुमार दाईले चाहिँ उहाँको स्वर्गीय माता पिताको नाममा चाहिँ जग्गा दिनुभएको छ। अनि दाईले भन्नुभएको थियो एकदमै लाइफमा सबैभन्दा खुसीको पल पनि उहाँले अब यो हुन्छ नि प्रकाश तामाङ दाईलाई जग्गा दिँदा गरे। अनि हिजो पनि हामी कुरा गरेको थियौँ प्रकाश दाईको बुवासँग। अब उहाँले युकेबाट आएपछि हाम्रो छोराको नाममा जग्गाहरू पनि पास गरिदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब यो घर हस्तान्तरण गर्ने टाइम पनि आइसक्यो। अब सायद यो 15-16 गते यहाँ माननीय सुदन किराँती दाई चाहिँ यहाँ प्रकाश तामाङको घरमा आउने कुरा सुनेर हामी पनि आएको। अब दाई आउनुहुन्छ कि आउनुहुन्न त्यो चाहिँ मलाई फिक्स चाहिँ भइसकेको छैन। यहाँ आएर सोद्धाखेरि हामीले उहाँको सहकर्मीहरूले भन्दै हुनुहुन्थ्यो यहाँ आएर श्रमदान पनि गर्नेछ सुदन किराँती दाईले भन्दै हुनुहुन्थ्यो। तपाईँहरू देश तथा विदेशमा जुनसुकै देशमा बसोबास गर्नुभए पनि सम्पूर्ण नेपाली 3 करोड जनताहरूलाई म भित्री हृदयदेखि नै के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण दर्शक श्रोताहरूले साल्पा सिलिचुङ मिडियालाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। मेरो कमी कमजोरी, हाम्रो कमी कमजोरी के छ तपाईँहरूले यसो हुन्छ नि कमेन्टमा सल्लाह सुझाव पनि दिनुहोस्। तपाईँहरूको एउटा सल्लाह सुझावले गर्दाखेरि हामीलाई नयाँ नयाँ भिडियोहरू बनाउने फेरि चाहना मिल्नेछ, अवसरहरू मिल्नेछ। तपाईँहरूलाई म आज यो टाकटुक प्रकाश तामाङको घरभित्रै पनि म भिजिट गराउन चाहन्छु। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँनिर चाहिँ अहिले बाटो चाहिँ यस्तो छ, यो अब गाउँको बाटो अलिकति खासै राम्रो त हुँदैन, किनभने फेरि यो भोजपुरको यो चाहिँ षडानन्द नगरपालिका भए पनि यो एरियामा चाहिँ रोडहरू चाहिँ खासै पिच रहेनछ, किनभने प्रायः यस्तै छ कुनै कुनै ठाउँमा मात्रै पिच छ। यहाँ चाहिँ अब हुन्छ नि भोजपुरको अरू ठाउँ गाउँपालिकामा जतिको पनि रोडहरू यहाँ रहेनछ। यो नगरपालिका भए पनि एकदमै विकटै पर्दो रहेछ यो एरिया। अनि तपाईँहरूले यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ ट्याक्का धारा हो, धाराहरू पनि बनिसक्यो। अनि चट्ट अब होइन, अब यहाँ पाइप जोड्नुमा चाहिँ बाँकी छ पानी आउनु। यहाँनिर चाहिँ टक्क एउटा यो चौतारा जस्तो बनाउनु हुने रहेछ क्या, सायद कृष्ण कुमार दाईको स्वर्गीय माता र पिताको चाहिँ जो त्यहाँनिर स्मृतिको बारेमा केही लेख्ने होला स्मृति।
अनि तपाईहरुले देख्न सक्नुहुन्छ यो घर अब पुरै बनिसक्यो। मैले तपाईहरुलाई पटक पटक अपडेट गराइराखेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। अब बाँकी भनेको त्यही हो, यो अब आँगन समाउनुमा चाहिँ बाँकी छ। अनि यो अब किचनको झ्याल ढोका लगाउनु बाँकी छ। घर एकदमै राम्रो छ। अनि यो तपाईहरुले देख्न सक्नुहुन्छ यो घर सानो भए पनि एकदम स्तरीय तरिकाको बनेको छ। हेर्दा चाहिँ बाहिरबाट चाहिँ एक तले भएर सानो देखिन्छ, एकदमै फराकिलो छ क्या। भित्र पनि कोठाहरू एकदमै राम्रो छ। अनि लगभग सायद यो घर बनाउँदाखेरि 20 लाख जति लाग्छ भनेर चाहिँ यहाँ अस्ति धेरैचोटि भन्नुभएको थियो। तपाईहरुलाई म यो चारैपट्टि घुमाएर देखाउँछु, तपाईहरुले सक्दो है कमेन्टहरू पनि गरिदिनुहोस्। धेरै दर्शक श्रोताहरूले चाहिँ यहाँनिर पहिरो जान्छ भनेर पनि पटक पटक कमेन्ट गर्नुभएको छ, तर जाँदैन। यो उँधो भनेको चाहिँ अब जेसिबी डोजरले खनेर झारेको माटो यो भित्तामा, यहाँदेखि उँधो चाहिँ हो। यता भनेको त यो अब खारेर बनाएको एकदमै दह्रो छ, त्यसमा चाहिँ तपाईहरुले डाउटै छैन है। अब यो किनभने अरू नेताहरूले बनाएको भए त यति राम्रो बन्दैन थियो होला। सुदन किराँतीको नेतृत्वमा बनेको अहिलेको सबैभन्दा होइन जनताहरूले रुचाउनु भएको नेता हो सुदन किराँती चाहिँ। उहाँ जे होस् अहिलेसम्म भ्रष्टाचारमा पनि मुछिनु भएको छैन। भोजपुर जिल्लामा त सुदन किराँतीलाई त सब मन नपराउने भनेको त कोही छैन, सबैले गरिब दुखीको भगवान हो भनेर सुदन किराँती दाईलाई भन्नुहुन्छ। किनभने सुदन किराँती दाईले पहिले सांसद हुँदा पनि अहिले पनि सांसद हुनुहुन्छ। भोजपुर जिल्लाको चाहिँ प्राय सबै ठाउँको अब खरको छाना भएको घरहरूमा चाहिँ आफ्नै हुन्छ नि, अब सांसद कोषबाट पनि पैसा दिएर पनि हुन्छ नि, टिनको छाना लगाइदिनु भयो, धेरै छ त्यस्तो है। तर अब भोजपुर चाहिँ पहाडी इलाका भएको कारणले गर्दा त्यो अब मिडियाहरूले त्यति धेरै नभएको कारणले गर्दा त्यो बाहिर आउनु सकेन। उहाँहरूले धेरै राम्रो राम्रो काम गरिदिनु भएको छ। यो प्रकाश तामाङको भनेको त एउटा नमुना मात्रै हो। यो चाहिँ किन यति धेरै हाइलाइट भयो भने नेपालकै सबैभन्दा भाइरल प्रकाश तामाङ हो नि त। सायद उहाँको त विद्या चापागाई दिदीले भिडियो बनाउनु भएकोमा नि करोड क्लबभन्दा माथि गइरहेको छ। त्यही भएर चाहिँ यसमा चाहिँ अलिकति धेरै चर्चा परिचर्चा भयो। अनि मिडिया साथीहरू पनि धेरै आउनुभयो। सुदन दाईले यस्तो घरहरू भोजपुरमा धेरै बनाउनु भएको छ। शहीद परिवारहरूलाई उहाँले वर्षमा एकचोटि अब दसैँ तिहारमा गएर भेट्न पनि हुन्छ। शहीद परिवारको बुवा आमालाई गएर माला लगाइदिनुहुन्छ, लुगाहरू किनेर दिनुहुन्छ। भोजपुर जिल्लामा धेरै शहीदहरू उहाँसँगै 10 वर्ष जनयुद्धमा लागेको साथीहरूको पनि उहाँले धेरै घर बनाइदिनु भएको छ। यो भनेको त एउटा नमुनामा चाहिँ हो। यो चाहिँ अलिक चर्चा परिचर्चा चाहिँ किन धेरै भयो भने यो चाहिँ अब विद्या चापागाई दिदीले चाहिँ हेर्ने कथाबाट 35-35 वर्ष हराएर चाहिँ फेरि भेटिएको कारणले गर्दा चाहिँ यो घर बनाउँदा चाहिँ एकदमै चर्चा परिचर्चा भयो। साथीहरू, म तपाईँहरूलाई यो अब घरभित्र पनि भिजिट गराउँछु, कस्तो लाग्छ। घर एकदमै राम्रो बनेको छ, तर यहाँ जो अब यो ढोका लाउनु भएको होला, हामी मिल्नेसम्म चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छौँ। अब मिल्यो भने त म देखाइहाल्छु। यहाँ यस्तो छ है चट्टो। अनि म तपाईँहरूलाई यहाँ हुन्छ नि यो झ्याल खोलिवरी पनि देखाउन चाहन्छु, किनभने अब भिडियो बनाउँदाखेरि होइन अब दर्शक श्रोताहरूलाई पुरै देखाइदिनु पऱ्यो नि त, उहाँहरूलाई कस्तो हेर्नु मनपर्छ। यतापट्टि झ्याल खोल्नु भएको रहेछ, चट्ट छ यस्तै, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै बबाल छ नि। अब घर त यो धरानतिर जस्तै स्तरीय बनेको छ। हेर्नुहोस् यहाँ माथि पलाइ पनि लाउनु भएको छ, एकदमै राम्रो छ। सुदन किराँती दाईले यो एकदमै राम्रो काम गरिदिनु भएको छ। किनभने अब प्रकाश तामाङ दाई भनेको त हिजो अब भुइँ मान्छे जस्तै हो, तर हामी जस्तै गरिबै हुनुहुन्थ्यो उहाँ। त्यही भएर त उहाँको इमान्दारिताले गर्दाखेरि अहिले एकैचोटि सबै कुरोहरू उहाँले पाउनु भएको छ। यो सुदन किराँतीको नेतृत्वमा बनेको भोजपुरे जनताहरूलाई म सम्पूर्णलाई भन्छु, सुदन किराँती चिन्ने जतिले चाहिँ सुदन किराँती कस्तो नेता हो तपाईँहरूले कमेन्ट पनि गरिदिनुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई मैले यो देखाइहालेँ होइन। यो कोठा म अर्को कोठा पनि तपाईँहरूलाई खुलेसम्म चाहिँ देखाउन चाहन्छु। यतातिर भित्रतिर अब नपस्नु पर्यो, किनभने अब यस्तै खालको छ, सबै यो एउटै हो। यता मैले तपाईँहरूलाई देखाएँ, यो पलाइ लगाइसक्नु भएको छ च्याट्टाइ। 3 कोठाको घर छ, एकदमै स्ट्यान्डर्ड। यहाँको स्थानीय बासिन्दाहरूले त मलाई धेरैचोटि होइन पटक पटक भन्नुभयो, सायद यो एरियामै छैन अरे क्या प्रकाश दाईको जतिको राम्रो घर। अनि तपाईँहरूलाई मैले आज पनि अब है देखाइदिएको छु। सायद म अझै एक हप्तै बस्छु होला यो गाउँमा, किनभने सुदन किराँती दाईसँगै श्रमदान गर्ने विचार छ मेरो पनि एकचोटि यो गाउँमा। उहाँ एकदमै आदरणीय दाई हुनुहुन्छ।
उहाँको काम तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्। अनि अब फेरि यहाँ साथीहरू चाहिँ अब हामी त अहिलेसम्म पत्रकारिता होइन निष्पक्षमा गरिन्छ, राम्रोलाई राम्रो, कालोलाई कालो, सेतोलाई सेतो भन्ने हो। म प्राय धेरै त्यस्तो राजनीतिक न्युजहरू खिच्दाखेरि बालेन शाह मेयर काठमाडौँको, अनि यता धरानको हर्क साम्पाङ, अनि सुदन किराँती दाईहरूको खिच्छु। अनि यहाँ धेरैले भन्नुहुन्छ, अस्ति पनि मेरो कमेन्टमा आएको थियो, शेरधन दाईले पनि त त्यत्रो त्यहाँनिर डोनेसन पैसा पनि दिनुभएको छ, त्यत्रो ट्र्याक्टर दिएको छ, एक हल गोरु दिएको छ, त्यत्रो जग्गा 5 रोपानी दिएको छ, किन तपाईँले बनाउनु भएन भनेर भनेपछि चाहिँ मैले यहाँ तलतिर अब शेरधन दाईले दिएको जग्गा पनि तपाईँहरूलाई देखाइरहेको छु। कस्तो लाग्छ है सम्पूर्णले। देश विदेशमा बस्नुहुने 3 करोड जनताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले सहयोग गर्नु चाहनुहुन्छ भने प्रकाश तामाङ दाईले अस्ति जस भाइरल हुँदाखेरि उहाँको एकाउन्ट खाता खोल्नु भएको छ। तपाईँहरू देश विदेशमा बस्नु हुने 3 करोड नेपाली जनताहरूले जति दिल खोलेर प्रकाश तामाङलाई सहयोग गर्नु सक्नुहुन्छ उहाँको एकाउन्टमा। अस्ति भाइरल हुने बित्तिकै उहाँ काठमाडौँ गयो अरे, उहाँले एकाउन्ट पनि खोल्नु भएको छ। उहाँको एकाउन्ट फेसबुकमा पनि राखेको छ प्रकाश दाईले। तपाईँहरूले सबैले सहयोग गर्न चाहने व्यक्तित्वहरूले तपाईँहरूलाई कस्तो लाग्यो है? यस्तै छ, अब एकदमै राम्रो ठाउँ छ। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ तपाईँहरूले कमेन्ट चाहिँ सक्दो गरिदिनुहोस् है, कस्तो लाग्यो यो सुदन किराँतीको माताहातबाट बनेको घर।